राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई सांसदबाट निलम्बन गरिएको छ। प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले सूचना प्रकाशित गर्दै मुद्दाको किनारा नभएसम्म निलम्बन भएको मानिने कानुनी व्यवस्था अवगत गराएका हुन्। लामिछाने चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा रास्वपा संसदीय दलका नेता समेत हुन्। प्रहरीले उनीविरुद्ध हिजो आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको छ। संसद सचिवालयको सूचनामा रविलाई निलम्बन गर्न सम्पत्ति शुद्धिकरण ऐनलाई आधार लिइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको सभामुखलाई पत्र आएको र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दाको किनारा नभएसम्म निलम्बनमा रहने सूचनामा इङ्कित गरिएको छ। रवि लामिछाने विरुद्ध 27 करोड रुपैयाँ बिगो दाबीसहित जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरणको मुद्दा परेसँगै सांसद पद स्वत निलम्बनमा पर्ने सम्भावना देखिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी 3वटा कसुरमा मुद्दा अघि बढाइसकेको छ। अब उनलाई थुनामा पठाउने नपठाउने बारे अदालतले थुनछेक बहस गर्नेछ र निर्णय सुनाउनेछ। सम्पत्ति शुद्धिकरण ऐनअनुसार लामिछानेको सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। त्यही अनुसार प्रहरीले निलम्बनका लागि संसद सचिवालयमा पत्र पठाएको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27ले सार्वजनिक ओहदामा रहेको व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएमा पदबाट स्वत निलम्बन हुने स्पष्ट लेखिएको छ। यस बमोजिम मुद्दा दर्ता हुनासाथ चितवन क्षेत्र नम्बर 2बाट दुई पटक निर्वाचित भइसकेका लामिछानेको सांसद पद निलम्बनमा गएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्यालले पाएका छन्। रास्वपाको सोमबार बसेको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिने निर्णय गरेको हो।